नमस्कार, म नवीन राई है, सचेत नागरिक समूहको सचिव। आज हाम्रो यो सचेत नागरिक समूहको समीक्षा बैठक 23औं हप्ताको समीक्षा बैठकमा उपस्थित सम्पूर्ण समाजसेवी, बुद्धिजीवी र सचेत नागरिक समूहका सदस्यज्यूहरू सम्पूर्णलाई मैले फेरि पुनः नमस्कार भन्न चाहे। आजको हाम्रो यो सचेत नागरिक समूहको चाहिँ अब हामीले प्रस्तावहरू लगभग चारवटा हामीले तयार पारेर हामीले निर्णय पनि गरिसकेका छौँ र म यो यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। आज मिति 2082 9 महिना 6 गते आइतबारको दिन सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको अध्यक्ष आनन्द राईज्यूको अध्यक्षतामा 23औं हप्ताको समीक्षा बैठक बसी तपसिल बमोजिमको प्रस्तावहरूमा निर्णय गरी सर्वसम्मतले पारित गरियो। प्रस्तावहरूमा धन्यवाद प्रस्ताव सम्बन्धमा, सहयोगी दाताहरूको सम्बन्धमा, साउन्ड सेट खरिद गरिएको सम्बन्धमा, सचेत नागरिक समूहले श्रम शक्ति पार्टीलाई समर्थन गर्ने सम्बन्धमा र विविधमा छ निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि धन्यवाद प्रस्ताव सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान, देशको लागि श्रमदान भन्ने मूल नाराको साथ आफ्नो गाउँ आफै सफा बनाऊ अभियान अन्तर्गत 2082 8 महिना 20 गते, साथै 2082 8 महिना 27 गते र 2082 9 महिना 5 गतेको श्रमदान जहदा चोकको सिरानमा खुल्ला व्यायामशाला निर्माण गर्ने अवधारणा बनाई सो स्थानमा श्रमदान गर्न आउनुहुने समाजसेवी, बुद्धिजीवी, जेनजी भाइहरू साथै गाउँवासी दाजुभाइ दिदीबहिनी श्रमदाताज्यूहरूलाई यहाँहरूको योगदान सहयोगप्रति सचेत नागरिक समूहको तर्फबाट धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। प्रस्ताव नम्बर 2 माथि सहयोगी दाताहरूको सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूहलाई आर्थिक सहयोग साथै जिन्सी सहयोग गर्नुहुने मिति 2082 8 महिना 20 गते शनिबारको दिन कानेपोखरी वार्ड नम्बर 7 निवासी गङ्गा राईज्यूबाट 2 कार्टुन पानी र 3 पोका बिस्कुट, साथै कानेपोखरी वार्ड नम्बर 5 निवासी दिलीप गिरीबाट फ्रुटी 1 कार्टुन, साथै मिति 2082 8 महिना 27 गते शनिबारको दिन कानेपोखरी वार्ड नम्बर 7 निवासी भीम रसाइलीज्यूबाट रु 2 कार्टुन पानी, 3 पोका बिस्कुट, साथै 2082 9 महिना 5 गते शनिबारको दिन कानेपोखरी वार्ड नम्बर 5 निवासी पूर्ण राईबाट 2 कार्टुन पानी, साथै कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 निवासी समाजसेवी बुद्धिजीवी दिलीश्वर राईज्यूबाट पानी खर्च भनी रु 500 सहयोग गर्नु भएको थियो है।
ए हुन्छ हुन्छ, जति भने म ट्रान्सफर गरेर
यसै सहयोग गर्नुहुने मनकारी सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अनि ल।
प्रस्ताव नम्बर 3 माथि साउन्ड सेट खरिद गरिएको सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह 2082 7 महिना 16 गते आइतबारको दिन समीक्षा बैठकमा अति आवश्यक भएको हुनाले एक सेट साउन्ड सेट खरिद गर्ने भनी सर्वसम्मतले निर्णय गरिएको हुनाले 2082 8 महिना 16 गतेको दिन इटहरीमा गई औजा कम्पनीको एम्प्लिफायर 1 थान, हर्न 2 थान, माइक 1 थान गरी जम्मा 4 थान खरिद गरिएको छ। यसमा लागेको रकम रु 39,190 मा खरिद गरिएको भनी सार्वजनिक सुनवाई गर्ने भनी निर्णय सर्वसम्मतले पारित गरियो। यही हाम्रो भाइको मिडिया मार्फत होइन जानकारी पनि गराउन चाहन्छु। प्रस्ताव नम्बर 4 माथि सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङले श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने सम्बन्धमा छलफल गर्दा आजको 23औं हप्ताको समीक्षा बैठकमा उपस्थित बुद्धिजीवी, समाजसेवी र सचेत नागरिक समूहको पदाधिकारी सदस्यज्यूहरूको बृहत छलफलबाट निर्णय श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने भनी सर्वसम्मतले पारित गरियो। प्रस्ताव नम्बर 5 माथि विविध सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको नियमित श्रमदान कार्यक्रम मिति 2082 9 महिना 12 गते शनिबारको दिन श्रमदान कार्यक्रम जहदा चोकको सिरानमा खुल्ला व्यायामशाला निर्माण गर्ने ठाउँमा नै गर्ने भनी निर्णय सर्वसम्मतले पारित गरियो।
साथै आजको समीक्षा बैठक सभ्य र भव्यताको साथ सम्पन्न गरियो, त्यो पनि मैले जानकारी गराएँ होइन। त्यसले गर्दाखेरि अब यस विषयमा चाहिँ थोरै श्रम संस्कृति पार्टीमा आबद्ध होइन, अब समर्थन गर्ने विषयमा चाहिँ केही कुरा हाम्रा समाजसेवी बुद्धिजीवी अग्रज दाजु हुनुहुन्छ, उहाँलाई आफ्नो केही कुरा भनाइराखिदिन लागि म पूर्ण राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रा सचेत नागरिक समूह केराउन सम्पूर्ण भाइहरूलाई म एकचोटि पूर्ण राईको तर्फबाट सबैलाई सेवा नमस्कार गरेँ। स्वास्थ्यको लागि श्रम, समाजको लागि श्रम के अरे र अनि देशको लागि श्रमको अभियानमा तपाईँहरू जो जुट्नु भएको छ त्यो अति नै प्रशंसनीय काम हो। सबैलाई यसरी नै एकजुट गर्दै अघि बढ्नुपर्छ। अहिलेको समयमा हाम्रो त्योभन्दा अर्को विकल्प पनि छैन। दिनदिनै हाम्रो देश झन् उँधो झन् उँधो गइरहेको अवस्थामा हामी समाजबाट तल्लो लेभलबाट, अब तपाईँ हामीले भनेको चाहिँ तल्लो लेभलबाट उठाउने काम गर्ने हो। हाम्रो भाइ बहिनीहरूलाई सम्झाउँदै बुझाउँदै हाम्रो लाइनमा तपाईँ लाइनमा अगाडि बढाउँदै अगाडि बढ्दै जानुपर्छ। अब यसैले मात्रै भोलि पूर्णता पाउँछ होला जस्तो पनि लाग्छ। अब विगतका हाम्रा अब जुन राजनीतिक दलको क्रियाकलापले कहिले पनि पाएन र तपाईँले जे अवधारणा लिनुभएको छ त्यो कुरो मलाई चाहिँ जायज नै लागेको छ। अब हर्क साम्पाङ रेभोल्युसन के टिमलाई चाहिँ अब समर्थन गर्ने हकमा मेरो पनि जायज सही नै लागिरहेछ। किन अब हामीले त्यो बाटोभन्दा विकल्प अर्को छैन नै पनि क्या। अब हामी केही नगर्ने अरूले गरिदिएको हक मात्रै खोज्ने भने हुँदैन पनि, लाग्नुपर्छ नै भन्ने मेरो पनि मान्यता हो। अब गाउँ समाज परिवर्तन यसरी नै अब तपाईँले जुन गाउँमा उदाहरणीय काम देखाइरहनु भएको छ त्यसमा मेरो एक धन्यवाद तपाईँहरूलाई। सबैलाई गोलबन्द गर्दै लानु भएको छ, बढ्नु भएको छ, व्यथिति विसङ्गतिको विरुद्धमा आवाज पनि उठाउनु भएको छ, त्यो पनि प्रशंसनीय योग्य नै छ। यहाँनिर यस्तै हो, गल्ती गर्नेले गल्ती गर्दै जान्छन्, सहनेले सहिरहने भने कहिले पनि त्यो सुध्रिँदैन। गल्ती गर्नेले गल्ती गर्छन् भने त्यसलाई मूल्याङ्कन गरेर त्यसलाई सोचेर त्यो गल्तीको आलोचना गर्न सक्नुपर्छ, खण्डन पनि गर्न सक्नुपर्छ, ताल परे त्यसको प्रतिवाद पनि गर्नुपर्छ। अन्तिम अवस्थामा प्रतिवाद भनेर उसलाई सच्याउने चान्स दिने हो, यो गल्ती हुँदैछ तपाईँ सचिनुहोस् सचिनुहोस् भन्ने हो। मान्दैन सम्झाउने बुझाउने, मान्दैन भने त्यसको प्रतिवादमा पनि उत्रिनुपर्छ। म चाहिँ यही नै भन्छु होइन। त्यसले गर्दाखेरि हामी सबै सचेत समूह, जस सचेत नागरिक समूह कानीपोखरीले जुन कदम चालेको छ त्यो एकदमै म चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहेँ। आफू पूर्ण रूपमा सहभागी हुन नसके तापनि अब तपाईँहरूलाई चाहिँ हृदयदेखि नै समर्थन गर्दै जुन तपाईँहरूले अवधारणा लिनुभएको छ, अब श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङ रेभोल्युसन टिमलाई चाहिँ समर्थन गर्नुपर्छ है अब आउने चुनाव भन्ने त्यो मेरो लागि पनि जायज नै लागेको छ। अब हामीले विकल्प भने अब हेरौँ एकचोटि, उहाँको कर्मलाई अहिलेसम्म औँलाउने ठाउँ छैन, भ्रष्टाचार रहितको समाज सिर्जना गर्ने होइन, आफूले श्रम मात्रै नगरेर देशको लागि श्रमदान पनि गर्नुपर्छ भन्ने, श्रम त तपाईँ हामी सबैले गरिरहेको छौँ आफ्नो पेटको लागि भने देशको लागि श्रमदान पनि दिनुपर्छ भन्ने जुन मान्यता छ त्यो एकदमै एकदमै बिल्कुलै त्यो जायज कुरो हो। हामीले आफ्नो लागि मात्रै नभएर देशको लागि पनि केही गऱ्यौँ भने मात्रै हाम्रो देश अगाडि बढ्न सक्छ। र नेताहरू निस्वार्थ हुनु पर्यो। अनि तपाईँहरू कसैले पनि त्यो आफ्नो स्वार्थ नहेर्नुहोस्, लागि पर्नु भएको जो भाइहरू छ निष्पक्षता, आफ्नै मान्छेले गल्ती गर्छ भने त्यो आफ्नो मान्छेलाई पनि खबरदारी गर्न सक्नुहुन्छ, तर आफ्नो मान्छेले गल्ती गर्दा त्यसलाई बचाउने, आफ्नोभन्दा अर्कोले गर्दाखेरिमा पक्रिने भयो भने त्यो फेरि उही पुरानो ढाँचामा गयो। म चाहिँ भन्छु यदि मैले गल्ती गर्छु भने मेरो छोराले मलाई पक्रिन सक्छ, मेरो छोराले गल्ती गर्छ भने मैले छोरालाई तैँले यो गल्ती गरेर भन्न सक्नु पऱ्यो क्या। यो खालको समाज हामीले जन्माउनु छ, यो खालको समाज तयार पार्नु छ। त्यसले गर्दाखेरि निस्वार्थ रूपले अगाडि बढ्नु भएको छ। अहिलेसम्म तपाईँको कर्म राम्रो छ र अब न्यायको आँखा पनि त्यसरी नै बनाउनुहोस् भन्छु म चाहिँ होइन। अब हाम्रो आँखा दुईवटा रे कान दुईवटा भगवान्ले दिएको किन भन्दाखेरि दुईवटा कानले दुईवटा कुरो सुन्ने होइन, सत्य असत्य के छ दुईवटा दुईवटा हेर्ने र अनि सेन्टरमा मुख हेर्छ, त्यो मुखले सत्य कुरा बोल्ने भनेर क्या। राम्रो पनि हेर्छ नराम्रो पनि हेर्छ, राम्रो पनि सुन्छ नराम्रो पनि सुनिहाल्छ यो कानले। र सत्य के हो फिल्टर गर्ने, अनि सेन्टरको मुखले चाहिँ ठक्कै यो है भनेर एकदम त्यो खालको क्षमता तपाईँहरूले सिर्जना गर्नुहोस् भन्दै र अब भाइहरूलाई, अब सचेत समूहलाई मेरो तर्फबाट यति राख्दै बिदा भएँ। धन्यवाद।
धन्यवाद आदरणीय अग्रज दाजु पूर्ण राई, उहाँको भनाइप्रति अब हाम्रो पनि एकदम सहमत नै छ। त्यसै हुनाले गर्दाखेरि अब हाम्रो आजको यो समीक्षा बैठकमा पनि हाम्रा समाजसेवी हर्क साम्पाङ रेभोल्युसन टिमलाई सहयोग गरिराख्नुहुने र श्रमदान कार्यक्रममा निरन्तर गइराख्नुहुने र अहिले श्रम संस्कृति पार्टीमा पनि उहाँ आबद्ध भएको व्यक्ति यहाँ हाम्रो अहिले बैठकमा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि आफ्नो केही भनाइहरू राखिदिन लागि म किशोर राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार सेवा। म अहिले हालै चाहिँ म काठमाडौँमा अवस्थित छु। मेरो पहिला घर चाहिँ यहीँ मेरो कानेपोखरी 4 नम्बर वडा हो र हामी चाहिँ अब काठमाडौँ धेरै वर्षदेखि उतै नै भएको कारणले अब हजुरहरूले मलाई त्यति होइन चिन्नु पनि हुन्न होला। तर म चाहिँ भनेको अब काठमाडौँमा अब व्यवसाय गर्दै बसिरहेको अब होइन एउटा मान्छे हो। र हामीले चाहिँ अब हर्क साम्पाङ रेभोल्युसन टिममा चाहिँ हाम्रो सुरुको उदेखि चाहिँ हामी त्यसमा चाहिँ कसरी आबद्ध भयौँ भने अब यसो हामीले हेर्थ्यौँ होइन, त्यहाँ अब रेभोल्युसन टिम खडा भयो हुने बित्तिकै चाहिँ हामी पनि ल जाउँ न त देशको लागि होइन, एक दिन भए पनि यसो टाइम निकालेर श्रम गरौँ भन्ने अभियानमा लागेर हामी चाहिँ म चाहिँ अहिले निरन्तर नै काठमाडौँमा लागिराखेको छु। र अहिले के छ भने अब श्रम संस्कृति भन्ने बित्तिकै होइन अब हाम्रो अन्तिम विकल्प भनेकै हामीले श्रम नगरी नहुने नै रहेछ। अब देशको अहिले स्थिति यस्तो भएको कारणले र हामी चाहिँ अब सबै श्रममै लाग्नुपर्छ भनेर चाहिँ हामी निरन्तर लागिरहेको छौँ। र अनि हाम्रो फेरि कस्तो थियो भने हामी काठमाडौँमा धेरै जिल्लाको हामी सबै वासीहरू थियौँ त्यहाँ श्रम गर्नेमा। त्यसमा चाहिँ अनि अन्तिममा के भयो भने लु अब चुनाव पनि आउने जस्तै अब होइन फागुन 21मा अब चुनाव हुने जस्तो कुरा भएपछि चाहिँ लु हामी सबैजना आफ्नो आफ्नो गाउँतिर गएर आफ्नो टोल होइन सङ्गठनहरू विस्तार गरौँ भनेर चाहिँ म पनि यता आइरहेको छु। र अब यहाँ मैले बुझ्दै गर्दाखेरि चाहिँ यहाँ अब हाम्रो यहाँ हाम्रो 5 नम्बर उसमा चाहिँ अब होइन यहाँ हाम्रो आनन्द सरहरूले चाहिँ सचेत नागरिक समूह गरेर चाहिँ अब श्रमदान गर्नु अभियान चलाउनु भएको रहेछ र म पनि यहाँ आएर चाहिँ यसो जोडिनु पाउँदा अब होइन खुसी लागेको छ। र अब यस्तै तरिकाले नै अब बिस्तारै कसरी हुन्छ हामीले चाहिँ अब यहाँ सङ्गठन विस्तार गरेर नै र बिस्तारै अब हर्क साम्पाङज्यूलाई पनि यहाँ बोलाएर एकपल्ट होइन यहाँ यसो कार्यक्रम अवश्य गराउँ भन्ने मेरो पनि सोच हो। र यस्तै छ।
धन्यवाद। अब यस आजदेखि सचेत नागरिक समूहले पनि एउटा श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने भन्ने एउटा निर्णय साथ हामी अगाडि बढिरहेछौँ। यस विषयमा अब हाम्रो गाउँपालिका स्तरको समिति एउटा तटस्थ समिति बनाउनको लागि हामी अगाडि बढ्नेछौँ। सायद अब समय लाग्ला, अब हप्तादेखि 10 दिनभित्रमा हामीले बनाएर हामी अगाडि बढ्नेछौँ भन्दै अब आजको यो समीक्षा बैठकमा लाई चाहिँ अब समापन गरिदिनु लागि यस सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो सचेत नागरिक समूहका सचिव यहाँ आज हाम्रो सचेत नागरिक समूहद्वारा सधैँ सञ्चालित गर्दै आएको हाम्रो यो समीक्षा बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी वर्ग, सामाजिक अभियन्ता साथै बुबाहरू हुनुहुन्छ, सोल्टीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म सचेत नागरिक समूहको संयोजक आनन्द राई सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र हामीले यो यसै ठाउँबाट चाहिँ हामीले हाम्रो सुरु फर्स्ट हाम्रो श्रमदान अभियान सञ्चालन गरेका थियौँ र त्यस यता हामी लगातार हामीले हाम्रो श्रमदान अभियानलाई चाहिँ बर्खा पनि नभनिकन हामीले सञ्चालन गर्दै आएको आज हाम्रो 23औँ हप्ताको यो हाम्रो समीक्षा बैठकमा आइपुग्दा हामीले कहाँ के कति गऱ्यौँ, के कस्ताहरू हामीले अवरोधहरू बेरिरहेका छौँ र के कस्ता कामहरू हामीले पनि प्रशंसा पाइरहेछौँ भन्ने कुरा तपाईँहरू सबैले मनन गर्नुभएको होला। र आउँदा दिनमा पनि हामीले हाम्रो श्रमदान अभियानलाई यसै गरी सुचारू निरन्तर रूपमा लगिरहनेछौँ। र हामीले यो श्रमदान अभियान चलाउँदाखेरि हामीले श्रमदान अभियान मात्रै चलाउने होइन, हामीले चाहिँ हाम्रो कानफेरी गाउँपालिका इलाकामा चाहिँ एरियामा चाहिँ कहाँ के कस्तो व्यथिति र भ्रष्टाचार अनि जस्तै विभिन्न किसिमको गलत कार्यहरू गर्छौँ त्यसलाई पनि हामी खुलेर हामी विरोध गर्दैछौँ र त्यसको विरुद्ध पनि हामी अग्रपङ्क्तिमा हामी निस्किएर चाहिँ त्यसलाई चाहिँ किनारा लाउने, त्यसलाई चाहिँ एक किनारा लाउने दिशामा हामी अघि बढ्छौँ, जस्तै तपाईँहरूले देखिरहनु भएछ। र यो हाम्रो अभियान भनेको चाहिँ हाम्रो स्वार्थले जोडिएको अभियान होइन, यसमा चाहिँ निस्वार्थ मनहरू चाहिँ एक ठाउँमा आएर चाहिँ हामीले सञ्चालन गरेको हौँ। यहाँ हामीले कसै को रिसिपी पोख्न होइन, कसै माथि आफ्नो स्वार्थको लागि होइन, यो हामीले चाहिँ के हो एकदम खुला तरिकाले एकदम खुला मन बनाएर चाहिँ निस्वार्थ मन निस्वार्थ भावनाहरूलाई जोड्ने हाम्रो यो प्रयत्न हो। र यसमा चाहिँ सबै नै तपाईँहरू अन्य अझैसम्म जो जो जोडिनु भएको छैन उहाँहरूलाई पनि हामी सधैँ नै भन्छौँ कि बारम्बार हाम्रो यो श्रमदान अभियानमा आउनुहोस्। कमसेकम तपाईँहरू गाउँ र समाजको लागि नभए पनि 2 घन्टा आफ्नो शरीरको लागि सम्झेर पसिना बगाउनु भयो भने तपाईँहरूलाई नै फाइदा हुन्छ। तर त्यो भन्दाखेरि कतिपय हामीलाई जातीय नजरले हेर्दा रहेछन्, किनकि हो मेरो नाक थेप्चो छ र हामीसँगै जोडिएको मान्छे प्रायः छेप्चा समुदायको होलान्, तर पनि हुन त निस्वार्थ भावना आउने हुने आर्य समुदायको हाम्रो साथीहरू पनि छन्, तर पनि कतिपय नआउने साथीहरूले त के भन्छन् भने चाहिँ त्यो एउटा राई लिम्बूहरूले चलाएकोमा किन जान्छौ भन्दै रहेछन्। त्यस्तो कुरा नगर्नुहोस्, त्यति साह्रो निच भावनाले पनि आफूलाई प्रस्तुत नगर्नुहोस् भन्न चाहन्छु। किनकि हामी भनेको यही ठाउँमा जन्म्यौँ, यही ठाउँमा हुर्क्यौँ र भोलि हामी यसै ठाउँमा पनि यसै ठाउँमै सायद मरिन्छ होला होइन। तर यदि मर्ने टुङ्गो भएदेखि त अब त्यो पनि भन्न सकिन्थ्यो, तर अब कसैको मरण यहाँ हुन्छ कहाँ हुन्छ त्यो थाहा हुँदैन। तर पनि हामीले यसै ठाउँमा चाहिँ हामी जति पनि काम गर्छौँ भने आउने पिँढीलाई चाहिँ एउटा सही र सही उदाहरण हामी प्रस्तुत गर्न सकौँ, सही मार्ग देखाउन सकौँ भन्ने नै हो। र अर्को कुरा हामीले यो बारम्बार हामीले केही दिनदेखि हामीले एउटा हाम्रो समूहले चाहिँ एउटा यो अस्पताल प्लान्टको विषयमा पनि कुरा उठाउँदै आएका छौँ र अहिले हामीलाई मिडिया साथीहरूले पनि सोधिरहनु भएको छ, तपाईँहरूको यो प्लान्टको बारेमा त के तपाईँहरू के त्यत्तिकै अब ब्याक सर्नु भएको भनेर सोध्दै गरेको अवस्था छ। तर हामी त्यो कार्यदेखि हाम्रो त्यो विरोध कार्यदेखि हामी ब्याक सरेको होइन। हाम्रो जुन गाउँपालिकाको प्रतिनिधि जस्तै अध्यक्षज्यू राजामित इङ्नाम अनि अर्को हाम्रो जस्तै प्रशासकीय अधिकृत हिरा कुमार यादवज्यू उपस्थिति नहुनुको कारणले चाहिँ हामी अहिले हामीले त्यो कुरा चाहिँ हामी केही अहिले हामी पालिका नगएको हो। र अब अहिले हामीले सुन्नमा आएछ कि हाम्रो अध्यक्षज्यू आउनु भएको छ अरे, तर पनि अझै प्रशासकीय अधिकृत हुनुहुन्न रहेछ। त्यसले गर्दा जब प्रशासकीय अधिकृत पनि हुनुहुन्छ आउनुहुन्छ त्यसपछि हामी जानेछौँ र जाँदाखेरि अब चाहिँ हामी एपोइन्टमेन्ट लिएर नै जान्छौँ। किनकि हाम्रो एउटा जिम्मेवार व्यक्ति यस हाम्रो कानफेरी गाउँपालिका प्रशासनिक अधिकृत जस्तोको मुखबाट चाहिँ हामीले चाहिँ हाम्रो यो गाउँ चाहिँ त्यो प्लान्ट बस्नुभन्दा पछाडि बसेको भन्नेसम्म आयो। बस्ती चाहिँ त्यहाँ भएको बस्ती चाहिँ त्यो प्लान्ट बस्नुभन्दा पछाडि बसेको हुनाले हामीले उठाउनु मिल्दैन, हामीले त्यस विषय हामीले कदम चाल्नु मिल्दैन भन्ने खालको कुरा आएको हुनाले चाहिँ अब हामी उहाँसँगै प्रत्यक्ष भेटेर कुरा के हो भनेर हामी बुझ्नेछौँ। र यस्तो किसिमको एउटा जिम्मेवारी व्यक्तिले यो खालको भ्रम सिर्जना गरिदिँदाखेरि धेरै नै यसले नकारात्मक प्रभाव पारिरहेको हुन्छ। र अझै पनि म के भन्न चाहन्छु भने राम्रो कामको लागि सबै एक ठाउँमा आउँ, एक ठाउँमा आएर हामीले गाउँ र समाजको हामीले केही काम गऱ्यौँ भने पनि आउँदो पिँढीको लागि एउटा उदाहरण बन्न सक्छ। र सधैँ हामी यो श्रमदान अभियानमा कोही जुट्न नसके पनि आफूलाई फुर्सद भएको समयमा चाहिँ 2-3 घन्टा भए पनि जोडिदिनु भयो भने एउटा आफ्नो गाउँ र समाज बनाउनको लागि एउटा योगदान मिल्नेछ। र त्यसैले गर्दाखेरि आउँदा दिनहरूमा सबैलाई उपस्थित भएर चाहिँ यसमा चाहिँ समर्थन जनाइदिनुहोस्। यहाँ कुनै पार्टी, कुनै जाति, कुनै धर्म नभनौँ, किनकि जुनसुकै पार्टी धर्म आए पनि हामीलाई चाहिएको विकासै हो। हामी हाम्रो यो हाम्रो सचेत नागरिक समूह हामी श्रम संस्कृतिलाई हामी आस्था राख्छौँ, किनकि श्रमपट्टि हामी विश्वास गर्छौँ र श्रमलाई चाहिँ हामी एउटा आधार बनाउँछौँ भनेपछि हामी श्रम संस्कृति पार्टीलाई हामी समर्थन गर्छौँ।
किनकि अझैसम्म उहाँको कार्यमा हामीले कुनै खोट लाउने ठाउँ देखिएको छैन। र भोलिको दिनमा यदि श्रम संस्कृति पार्टीमा पनि त्यस्ता गलत मान्छेहरू, गलत आचरण भएका व्यक्तिहरू घुस्यो भने हाम्रो सचेत नागरिक समूहले चाहिँ खुलेर नै उनीहरूको चाहिँ हामी उनीहरू विरुद्ध हामी उत्रिनेछौँ। त्यसैले गर्दाखेरि फेरि सचेत नागरिक समूह पनि त्यही श्रम संस्कृति पार्टीमा जोडिने त रहेछ, जोडियो, अब यिनीहरूले त त्यही गर्छन् होला पहिला चाहिँ, त्यो नसम्झे हुन्छ। हाम्रो यो सचेत नागरिक समूह निरन्तर रूपमा लागिरहन्छ, यो समूह रहिरहन्छ। तर एउटा समर्थन गर्ने कुरामा हामी खुला रूपमा यो भन्छौँ कि श्रम संस्कृति पार्टीलाई हामी समर्थन गर्छौँ, किनकि श्रम बिनाको अब हामी कल्पना गर्न सक्दैनौँ। श्रम नै हाम्रो जीवन हो, श्रम बिना हामी कुनै पनि कुराको कल्पना गर्न सक्दैनौँ। त्यसले गर्दा अब देश बनाउने भनेको नै श्रमले हो र श्रम अब तपाईँबाट सुरु हुनुपर्छ, मबाट सुरु हुनुपर्छ, प्रत्येक व्यक्तिबाट सुरु हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ श्रमलाई हामी जोड्न चाहन्छौँ र म भन्न चाहन्छु कि श्रम संस्कृति भनेको चाहिँ अबको एउटै मात्रै देश बनाउने संस्कृति हो र श्रम संस्कृतिमै अब हामी सबै जोडिनुपर्छ भन्दै मेरो आजको यो दुई शब्द अन्त्य गर्दै र आजको यो हाम्रो समीक्षा बैठक पनि यहीँ अन्त्य भएको घोषणा गर्दा चाहन्छु। जय माटो, जय माटो।